उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 1 र 2 मा पर्ने जोगीदहमा प्रस्ताव गरिएको सगरमाथा आन्तरिक विमानस्थल निर्माण कार्य आर्थिक अभावका कारण अल्पत्र परेको छ। करिब 15 वर्षदेखि विमानस्थल निर्माणका लागि पहल र प्रयास भइरहेको भए पनि हालसम्म निर्माण कार्य अघि बढ्न सकेको छैन। 156.11 हेक्टर सामुदायिक वन अधिग्रहण गरिएकोमा 67.35 हेक्टर कंग सामुदायिक वनको र 88.76 हेक्टर मोतियाही सामुदायिक वनभित्रको 36 प्रजातिका 35,541 थान रुख काटिएको छ, जसमा 90% रुखहरू साल प्रजातिका रहेका छन्। 1750 मिटर लम्बाइ र 30 मिटर चौडाइको रनवे निर्माण गर्ने, ट्याक्सीवे 4वटा, एप्रोन लम्बाइ 200 मिटर, चौडाइ 60 मिटर, टर्मिनल भवन, स्टाफ क्वार्टर, ह्याङ्गर 1, 5वटासम्म ट्विटर र एटिआर विमान ल्यान्ड हुने विमानस्थल निर्माण लागत 1 अर्ब 80 करोडको अनुमान गरिएको छ। आगमन र प्रस्थानमा 200 यात्रु आवत जावत गर्न सक्ने 50 थान ट्याक्सी र 100वटा मोटरसाइकल पार्किङ गर्न सकिने पार्किङ स्थल निर्माण गरिने योजना अनुरूप वनका रुखहरू कटान गरिसकेको छ भने कटान गरिएका सामुदायिक वनका गोलिया काठ बिक्री नभई वनमै कुहिएर नाश भइरहेको छ।
हाम्रो यहाँ अब कोसँग चाहिँ सम्पर्क गर्नु र आर्थिक अवस्था मजबुत हुन्छ र यो के अरे हवाई फिल्ड बन्छ। अब हवाई फिल्ड बन्न त हामीसँग त आर्थिक अवस्था छैन, या त पुरै अब जिल्ला नै घुम्नु पर्यो, 1000 2000 रकम उठाएर नै कुरा गर्नुपर्ने भयो। अब सरकारले नदिएपछि त हाम्रो जङ्गल यति फलानी भयो, हाम्रो विनाश भयो, वातावरण समाप्त भयो। अनि अब त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ, अब त्यो सबैसँग हामी सरोकारवालाहरूसँग चाहिँ छलफल गर्न बाँकी राखेका छौँ।
आन्तरिक सगरमाथा विमानस्थल निर्माण उपभोक्ता समितिका सचिव परमेश्वर घिमिरेले 35,541 थान हाराहारी रुख काटिएको र यसको अनुमानित लागत रुख काट्न समेत 1 अर्ब 80 करोड इस्टिमेट निकालिएको र यो रकमले रनवे निर्माण, विमानस्थलमा निर्माण गरिने सबै संरचना तयार हुने गरी बजेट इस्टिमेट गरिएको बताउनुभयो।
रुखहरू काटिएको स्थिति हो र यसको अनुमानित यो रुख काट्ने समेतको अनुमानित खर्च चाहिँ 1 अरब 80 करोडको अनुमानित इस्टिमेट निकालिएको छ, डिटेल इस्टिमेट। त्यसले त्यति निकाल्दाखेरि चाहिँ यसको त्यो सबै हैन रनवे अनि त्यस पछाडि अब टिकट काउन्टरदेखि लिएर अब चाहिँ भएका यो विमानस्थलमा हुने संरचनाहरू सबै, यसको बाउन्ड्रीदेखि लिएर सबै कुरा, पार्किङको स्थलहरूदेखि लिएर सबै कुराको इस्टिमेट त्यसमा छ।
आन्तरिक विमानस्थल निर्माण उपभोक्ता समितिका अध्यक्ष वीरेन्द्र कुमार बस्नेतका अनुसार धेरै वर्षदेखि विमानस्थल बनाउने कुरा अघि बढेको र जाँच गर्ने जग्गा क्यानका नाममा आउने काम भएको छ। अब जराबुता निकाल्ने, सफा र घेराबेरा गर्ने काम गरिनेछ। मौसमका कारण विमान फर्कनुपर्ने अवस्था नहुने विमानस्थलको रूपमा रहने र पहाडी क्षेत्रका यात्रीहरू पनि आउने भएकाले यो विमानस्थल देशका अन्य विमानस्थलमध्ये राम्रो ठानिएको उहाँले बताउनुभयो।
कुकाठहरू धेरै छ, कर्माहरू आदि इत्यादि धेरै छ र यो चाहिँ नि अहिले 105 हेक्टर मात्र गर्दाखेरि 156 हेक्टरबाट चाहिँ 50 हेक्टर हरियालीलाई छोड्दाखेरि चाहिँ यो चाहिँ 12-13 हजार क्युबिक फिट चाहिँ ऊ चाहिँ भनौँ न लकडीहरू चाहिँ यहाँबाट निकालिएको छ।
प्रस्तावित सगरमाथा आन्तरिक विमानस्थलको निरीक्षण, अवलोकन, अनुगमनका लागि पुग्नुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सबै दृष्टिकोणले उपयुक्त भए पनि आर्थिक स्रोत अभाव भएकोले सबैको साथ आवश्यक रहेको बताउनुभयो।
सबै दृष्टिकोणले, मौसमको दृष्टिकोणले सबै महिना चल्न सक्ने, तराईमा जस्तो हुस्सुको त्यो जोखिम पनि नहुने, कम हुने र अरू प्राविधिक दृष्टिकोणले यसको चौडाइको हिसाबले, लम्बाइको हिसाबले र यो नेपालको भौगोलिक अवस्थामा एकातिर तराई छ, अर्कातिर पहाड छ, यो बीचमा भित्री मधेस गाईघाट एक प्रकारले भित्री मधेस हो। यो भित्री मधेस यो मध्य भाग पनि हो।
कुहिरो वा वर्षाका कारण तराईका विमानस्थलमा विमान अवतरण हुन नसक्ने अवस्था भए पनि यहाँ 12 महिना मौसम सफा हुने भएकोले अन्य विमानस्थलको तुलनामा सुरक्षित, भरपर्दो र वर्षा तथा हिउँदमा नियमित सञ्चालन हुने बताउनुभयो। उदयपुरबाट माधव पोखरेलको रिपोर्ट।